हेलो नमस्ते, लर्न एन्ड टिच युट्युब च्यानलमा फेरि हजुरहरूलाई स्वागत गर्दछु। यसको भिडियो पहिला मैले अपलोड गरिसकेको थिएँ, जुन चाहिँ तल डाँडाभाटादेखि लिएर तपाईँको पार्टिसनको सम्पूर्ण काम सकेको भिडियो अपलोड गरिसकेको थिएँ र त्यही आज हामी छानोमा टिन हाल्ने काम गर्दैछौँ।
फोटो कसले गरेको फोटो कसले गरेको?
यो म ड्रिल मेसिनको सहायताले टिनलाई छानोमा इन्स्टल गर्दैछु। यो टिन इन्स्टल गर्दाखेरि चाहिँ तपाईँले जहाँ तलदेखि फलाम कुदेको हुन्छ
उता झर्ला नि फेरि, झरेको त फेरि के हुन्छ मान्छे उता झर्ला नि फेरि, झरेको त फेरि मान्छे।
त्यो हेरेर राम्रो तरिकाले ड्रिल मेसिनले इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईँको त्यो फलाम भएको ठाउँमा यदि तपाईँको स्क्रु परेन भने टिन दुलो पर्छ। त्यसको लागि हामीले यसरी मैले जसरी धागो हालेको छु त्यसरी हालेर एउटा सिधा जहाँ जहाँ पाइप कुदेको छ त्यो धागोले देखाउँछ र हामीलाई टिन इन्स्टल गर्न सहयोग हुन्छ। र जहाँ चाहिँ हामीले धागो बाँध्न अलिकति अप्ठ्यारो हुन्छ, बाँध्न सक्दैनौँ, त्यहाँ चाहिँ तपाईँको 100%मा 1-2% त तपाईँको कहिलेकाहीँ अप्ठ्यारो ठाउँमा स्क्रु अलिकति पाइपमा नपर्ने, छानो दुलो पर्ने त्यस्तो खालको समस्या आउँछ। त्यसको लागि चाहिँ हामीले एमसिल बोक्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले त्यो दुलोमा टाल्न सक्छौँ। र यो हेर्नुहोस्, हामीले छानो इन्स्टल गरेर यो माथिको छानो इन्स्टल भइसकेको छ। र अब हामी तल थोरै यसको ढलाइ गर्नुपर्ने भाग छ, यहाँ हामी ढलाइ गर्दैछौँ र यसरी सोलिङहरू गरेर अब यसमा ढलाइ गर्छौँ। सोलिङहरूमा चाहिँ ढुङ्गाहरू प्रयोग गर्दाखेरि चाहिँ तपाईँहरूले च्याप्टो ढुङ्गाभन्दा पनि अलिकति धारिलो, चुच्चो, गोलो हो त्यस्तो खालको ढुङ्गा प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि पकर राम्रो बनाउँछ मसलाले र ढलाइ दह्रो हुन्छ। यसरी हामीले यहाँ अब सोलिङ सकाइसकेपछि मसला बनाउने काम हुँदैछ र यो मसला बनाइसकेपछि हामी ढलाइ गर्छौँ। मैले मसला बनाएको भिडियोहरू अपलोड गरिनँ किनभने यो त्यति महत्त्वपूर्ण होइन जस्तो लागेर हामीले चाहिँ यो ढलाइ सकाइसकेपछि यो ढलाइको भिडियो गरेको। यसरी यहाँ ढलाइ सकिसकेको छ र अब यताको जुन पार्ट छ यहाँ चाहिँ हामी सिमेन्ट बोर्ड इन्स्टल गर्छौँ। यसरी नै फलामको पाइपहरू वेल्डिङ गरेर र यो ढलाइमा चाहिँ हामीले घोला हालेका छैनौँ किनभने सुरुमै घोला नहाल्ने कुरो भएको थियो हाम्रो। र अब हामी यहाँ पाइपहरू वेल्डिङ गरेर सिमेन्ट बोर्ड हाल्छौँ र त्यसको भिडियो चाहिँ फेरि म अर्को नेक्स्ट भिडियोमा अपलोड गर्नेछु। आजको लागि यो भिडियोमा यति नै।